बबिता बानिया जेरीको स्वास्थ्यमा अचानक समस्या देखिएपछि एकाएक आइसियुमा भर्ना।
सघन कक्षमा नै भएको उपचार र दोस्रो दिन मात्रै मलाई यहाँ क्याबिनमा सारिएको छ।
भगवान रूपी दर्शकको मायाले फेरि बाँच्न सफल भए भन्दै सफल शल्यक्रियापछि हस्पिटलको बेडबाटै सुनाइन् यस्तो।
युटरसमा नै करिब ठुलो ठुलो 8वटा र अनगिन्ती रूपमा ट्युमरहरू भएको रहेछ। सुरुमा त्यही ट्युमरको अपरेसन गर्ने भनेर आएको र त्यो ट्युमरको अपरेसनले मात्रै नहुने भएर टोटल युटरसकै अपरेसन गर्नुपर्ने अलि जटिल अवस्था आएर त्यसैको उपचार गरेर अपरेसनपछि अहिले यतिको बोल्ने भेटघाट गर्ने भएको छु।
भन्दा त धेरै सुधार भएको छ। तिमीलाई त थाहा छैन, हामीले त देखेका छौँ आँखाले। हामी त हिजो माया मारेर बसेका थियौँ।
व्यवस्थित पऱ्यो।
हिजो उसलाई अपरेसन गरेर तलबाट डक्टरहरूले त राम्रोसँग 4 घन्टा लाएर अपरेसन गरिदिनु भयो, साह्रै राम्रोसँग गरिदिनु भयो उहाँहरूले गर्ने केयर चाहिँ। माथि ल्याइसकेर जब बेडबाट यता सार्ने बेला चाहिँ डक्टर जानुभयो, बेडबाट चाहिँ उसलाई अर्को बेडमा सार्ने बेलामा चाहिँ ठ्याक्क कसरी कसरी के त्यो मिल्न गएन, रियाक्सन भयो कि थाहा भएन, ठ्याक्क वाल्ल ब्लड देखियो।
डाक्टर जानु भइसक्यो।
अनि हामीलाई चाहिँ अलिक डर लाग्यो, तर त्यो खासै डराउनु पर्दैन भन्नुभयो उहाँहरूले त। तर पनि राम्रो भयो। उहाँहरूले पछि एकैचोटि नर्सहरू सबैजना आएर राम्रोसँग केयर गरेर बहिनीको धेरै राम्रो स्याहार गरिदिनु भयो। यहाँबाट चाहिँ राम्रो उपचारहरू डक्टरहरूबाट चाहिँ राम्रो सेवा सुविधा पाइँदो रहेछ भन्ने कुरो अझै मैले शिक्षा पनि पाएँ कि यहाँबाट। अनि जे
छोरीले त मलाई अपरेसन नै नगर्न भनिरहेकी थिइन्। मलाई सामान्य के हो अपरेसन गर्ने भन्दा शरीरको चिरफारको विषयमा भनिसकेपछि बाल मस्तिष्कमा शरीर चिरफार भयो भने मान्छे मर्छ अरे, हजुरलाई मऱ्यो भने गाह्रो हुन्छ भनेर रोएर आउनै दिएको थिएन। अनि नानी स्कुल गएको बेलामा आएको, आइसकेपछि धेरै बेरसम्म त्यो ढोकाबाट भित्र पसेन म। यहाँ सलाइनहरू लाएर रेस्ट गरेको देखेर रोइरहे बाहिरै एक घन्टा जतिमा। अनि फकाए फुलै गरेर लिएर आएर अनि त्यसपछि काखमा लिन सकिनँ, हातमा समाएँ, एकछिन टाउकोहरू मसारेर अनि सम्झाएर अनि फेरि घर पुर्याएँ। मेरो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले मेरो बच्चालाई मलाई भन्दा धेरै बढी माया गर्नुभएको छ, त्यसको लागि म कृतज्ञता अर्पण गर्न चाहन्छु। यहाँ हस्पिटलमा दिदी अनि साथीहरू आफन्तजनहरू आइरहनु भएको छ र फोनमा पनि दिदीले नै संवाद गरिरहनु भएको। धेरै जस्तो मेरो शुभचिन्तकहरू आफन्तजनहरूले स्वास्थ्यको विषयमा चासो लिइरहनु भएको छ भनेर कुरा गरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई हरेकमा सुख दुःखमा मेरो हरेक पाइलाहरूमा हजुरहरूले दिनुभएको यो माया ममता साथ चासो विश्वासप्रति म कृतज्ञ छु र हजुरहरूको आशीर्वादले छिटै निको भएर फेरि पुरानै जीवनमा फर्किन्छु भन्ने आश गरेको छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म कविराज ढकाल। यति बेला म ग्रिन सिटी हस्पिटल सामाकोसीमा आइपुगेको छु। पछिल्लो समय असाध्यै लोकप्रिय गायिकासँगै कथावाचिकाको रूपमा उदाउँदै गरेकी योगमाया सखीको बारेमा धेरै दर्शक श्रोताहरूले चिन्तन व्यक्त गर्नुभएको थियो। उहाँ हिजो ग्रिन सिटी हस्पिटलमा भर्ना भएर आइसियुमा पनि बसेर उपचार भएको छ। उहाँको शल्यक्रिया सम्पन्न भइसके पछाडि यति बेला बेड रेस्टमा हुनुहुन्छ। धेरै आफन्त शुभचिन्तक जसले उहाँका गीत सङ्गीत माया गर्नुहुन्छ, जसले उहाँका कथाहरू मन पराउनुहुन्छ, उहाँका शुभचिन्तक फ्यानहरू धेरैले मलाई सोध्नु पनि भएको थियो। खास दिदीसँग म अलि नजिक छु भनेर पनि होला, उहाँको स्वास्थ्य अवस्था के छ, दिदीलाई के भएको हो, लौ न जानकारी दिनु न भन्नुभएको थियो। फलस्वरूप म यति बेला ग्रिन सिटी हस्पिटलमा आएको छु। दिदीको सफल शल्यक्रिया पश्चात उहाँ त्यो बेला बेड रेस्टमा हुनुहुन्छ। हामीले दिदीसँग केही कुराकानी पनि गरेका छौँ। दिदीलाई छिट्टै शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ र दिदीसँग मैले केही कुराकानी गरेको छु। दिदी नमस्कार, स्वागत छ।
धन्यवाद भाइ।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था? धेरै शुभचिन्तकहरूले तपाईँको स्वास्थ्य अवस्थालाई लिएर यति बेला चिन्ता व्यक्त गर्नुभएको छ, थोरै बताइदिनु न।
यतिखेर म स्वास्थ्य समस्या गम्भीर रूपमा आएको समस्यालाई समाधानको लागि ग्रिन सिटी हस्पिटलमा छु र हिजोको तुलनामा आज स्वास्थ्यमा धेरै सुधार आएको, आफूलाई पनि अलि सहज भएको महसुस गरेको छु भाइ।
खास एकाएक हो यो समस्या देखा परेको?
सिन्ड्रोम चाहिँ म 1.5 वर्ष अगाडि बिरामी भएर चिराई हस्पिटलमा भर्ना भएको थिएँ। सामान्य सङ्केतहरू सिम्टम देखिएको थियो, तर वृद्धि हुँदै गएर अलि बढी अलि अस्वस्थ नै गम्भीर रूपमा चाहिँ पछि हुँदै आएको हो।
खास कति समय लाग्छ अब निको हुनलाई?
निको त अब बेड रेस्ट, खानपानहरूमा ध्यान दिएमा एक महिनामा चाहिँ रिकभर हुन्छ भनेर डाक्टरले यो हस्पिटल परिवारले जानकारी दिनुभएको छ। म पनि भगवान्सँग कामना गरिरहेको छु जति सक्दो छिटो निको होस् भनेर।
खासै गत वर्ष तपाईँ 1.5 वर्ष 2 वर्ष अगाडि बिरामी हुनुभएको थियो चिरायु हस्पिटलमा, त्यो बेलामा पनि उपचार गरिएको हो, त्यही व्यथा अहिले देखा परेको हो?
त्यति बेलाको सबै त होइन, त्यति बेला मेरो युटर्समा सामान्य समस्या थियो, त्यति जटिल थिएन। तर पछि चाहिँ जटिल हुँदै गएर युटर्समा नै करिब ठुलो ठुलो 8वटा र अनगिन्ती रूपमा ट्युमरहरू भएको रहेछ। सुरुमा त्यही ट्युमरको अपरेसन गर्ने भनेर आएको र त्यो ट्युमरको अपरेसनले मात्रै नहुने भएर टोटल युटर्सकै अपरेसन गर्नुपर्ने अलि जटिल अवस्था आएर त्यसैको उपचार गरेर अपरेसनपछि अहिले यतिको बोल्ने भेटघाट गर्ने भएको छु।
खास अब आइसियुमै राखेर उपचार हुँदैछ भनेर सामाजिक सञ्जालमा तस्बिरहरू बाहिरिएका थिए, त्यो चाहिँ कति सत्य हो?
सघन कक्षमा नै भएको उपचार र दोस्रो दिन मात्रै मलाई यहाँ क्याबिनमा सारिएको छ।
धेरैले तपाईँको स्वास्थ्य अवस्था लिएर यति बेला चिन्ता व्यक्त गर्नुभएको छ, जसले तपाईँलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँ शुभचिन्तक आफन्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यहाँ हस्पिटलमा दिदी अनि साथीहरू आफन्तजनहरू आइरहनु भएको छ र फोनमा पनि दिदीले नै संवाद गरिरहनु भएको। धेरै जस्तो मेरो शुभचिन्तकहरू आफन्तजनहरूले स्वास्थ्यको विषयमा चासो लिइरहनु भएको छ भनेर कुरा गरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई हरेकमा सुख दुःखमा मेरो हरेक पाइलाहरूमा हजुरहरूले दिनुभएको यो माया ममता साथ चासो विश्वासप्रति म कृतज्ञ छु र हजुरहरूको आशीर्वादले छिटै निको भएर फेरि पुरानै जीवनमा फर्किन्छु भन्ने आश गरेको छु।
आज छोरीसँग पनि तपाईँको भेट भएको रहेछ, तपाईँले फेसबुकमा पनि सम अफ the photo राख्नु भएको थियो। खास आमा छोरीको प्रेमलाई तस्बिर लिएर धेरैले सकारात्मक रूपमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिरहेका छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
छोरीले त मलाई अपरेसन नै नगर्न भनिरहेकी थिइन्।
हजुर।
मलाई सामान्य के हो अपरेसन गर्ने भन्दा शरीरको चिरफारको विषयमा भनिसकेपछि बाल मस्तिष्कमा शरीर चिरफार भयो भने मान्छे मर्छ अरे, हजुरलाई मऱ्यो भने गाह्रो हुन्छ भनेर रोएर आउनै दिएको थिएन। अनि नानी स्कुल गएको बेलामा आएको, आइसकेपछि धेरै बेरसम्म त्यो ढोकाबाट भित्र पसेन म यहाँ सलाइनहरू लाएर रेस्ट गरेको देखेर रोइरहे बाहिरै एक घन्टा जतिमा अनि फकाए फलै गरेर लिएर आएर अनि त्यसपछि काखमा लिन सकिनँ, हातमा समाएँ, एकछिन टाउकोहरू मसारेर अनि सम्झाएर अनि फेरि घर पुर्याएँ। मेरो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले मेरो बच्चालाई मलाई भन्दा धेरै बढी माया गर्नुभएको छ, त्यसको लागि म कृतज्ञता अर्पण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
खास डाक्टरहरूले चाहिँ के भन्नुभएको छ तपाईँलाई, कस्तो सल्लाह सुझाव, कतिको सहयोग गरिरहनु भएको छ यो हस्पिटलमा आइरहँदाखेरि?
एकदमै सोचेको भन्दा राम्रो पारिवारिक वातावरण जस्तो। यहाँको सञ्चालक एलबी टन्डन दाई हुनुहुन्छ, उहाँ चाहिँ एकदम कलाकर्मी हुनुहुन्छ। इन्द्रेणी लगायत धेरै ठाउँमा हामी सँगै सहयात्रा पनि गरेका छौँ दाईसँग। धार्मिक र सामाजिक व्यक्तित्व हुनुहुन्छ र उहाँकै कारणले पनि म यो हस्पिटलमा आइपुगेको। धेरै सोचेको जस्तो भन्दा पनि बढी आफ्नै परिवारको जस्तो टेक केयर, डक्टरहरू पनि त्यस्तै राम्रो हुनुहुन्छ। विशेष डाक्टर रूपा झालाई धन्यवाद दिन चाहन्छु, मेरो अपरेसन उहाँकै टोलीले गर्नुभएको हो र अरू पनि सबै कर्मचारीहरू पनि एकदमै सोचेको भन्दा सहज किसिमको सहयोगी हुनुहुन्छ।
खास ग्रिन सिटीका चेयरम्यान लोकबहादुर टन्डन जो आफैमा वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँकै पहलमा तपाईँ हस्पिटलसम्म आउनुभयो, उहाँकै कारणले।
हजुर हजुर हजुर।
डक्टरहरूले दिने सेवा, नर्सहरूले दिने यो जुन सेवा छ त्यो पनि तपाईँलाई असाध्यै मन पर्यो है हस्पिटलको?
अब अहिलेसम्म म धेरै हस्पिटलहरूमा उपचार गराएँ, धेरै थोरै समय पछिल्लो समय चिरायुमा पनि त्यस्तै माया ममता पाथेँ मैले हस्पिटल परिवार र सम्पूर्ण स्टाफहरूबाट। र यहाँ पनि विशेष अझ सञ्चालक नै बढी चिनजान पनि भएको, कला साहित्यलाई सम्मान पनि गर्ने भएको भएर सोचेको भन्दा बढी साथ सपोर्ट सहयोग उहाँहरू सबैबाट प्राप्त भइरहेको छ।
अब तपाईँका कथा वाचनका कार्यक्रमहरू धेरै थिए, लगालग अब समय सिजन पनि सुरु हुन लागेको थियो, विभिन्न चाडपर्वहरू नजिकिँदै गर्दाखेरि अब कति समय जति रेस्ट गर्नुपर्ने भन्नुभएको छ डाक्टरहरूले?
म यही भएर माघको 21 गतेदेखिको फागुनको र चैतको कार्यक्रमहरू मैले सबै आएको कार्यक्रमहरूलाई क्यान्सल गर्न कतिलाई त मैले भनेको थिएँ मेरो स्वास्थ्यमा समस्या छ, समस्या समाधान नभइकन हुँदैन भनेर, र त्यही भएर मैले बिचमा 1.5-2 महिना काम गरिनँ। र अब रिकभर भएपछि चैतको अन्तिमतिरबाट अथवा वैशाखको सुरुवात पनि हुनसक्छ, आफू पूर्ण रूपमा स्वस्थ भएपछि अनि फर्किने मैले योजना बनाएको छु।
1-1.5 महिना बढी होम रेस्टै गर्नुपर्ने भयो।
हजुर, कम्तीमा पनि।
हस्पिटलबाट चाहिँ कहिले डिस्चार्ज हुने कुरा छ?
अब यहाँ हेर्दै हुनुहुन्छ, अब केही अलि सुधार आइसकेपछि हिँडडुल गर्न र केही खानपानमा सहज भएपछि डिस्चार्ज गर्ने भन्ने कुरो छ। मलाई त अत्यास लागिसकेको छ, 2 दिन बस्दा पनि 2 महिना जस्तो भइराखेको छ बच्चा उता भएर। अब केही दिनमा डिस्चार्ज भइन्छ होला।
खास तपाईँको जीवनमा किन यस्ता घटनाहरू घटिरहन्छन्? एक वर्ष 1.5 वर्ष पनि भएको छैन पहिला बिरामी हुनुभएको, फेरि अहिले पनि हुनुभयो, खास के लाग्छ जीवन देखेर?
पहिला रात्रि जीवनले पनि हो पहिलाको चाहिँ घटना चाहिँ, किनभने रेस्टहरू नपुग्ने, काममा हिँड्नुपर्ने, दौडधुप र बिचमा सबैभन्दा ठुलो समस्या मानसिक समस्या आयो मलाई होइन। जीवनमा आएको उतार चढावले भरि अलिकति सोचमग्न हुने, मानसिक समस्याहरू, खानपानमा ध्यान नदिने, एक किसिमको जीवनको मोह नै हराइसकेको थियो। अनि त्यो सुरुवातमा त्यही भएर अस्तव्यस्त जिन्दगीले नै होला। र पछि चाहिँ अब अहिले पनि व्यस्तताहरू नै, खानपानको टाइमहरू नमिल्ने र सुरुमा भएका केही कमजोरीहरू, केही आफूमा भएका अस्वस्थताहरू बढेको कारणले यस्तो भयो कि जस्तो लाग्छ। त्यो मेन्टल स्ट्रेस र अस्तव्यस्त जीवनशैली होला जस्तो लाग्छ भाइ।
खास अब तपाईँ यति धेरै गीतहरू गाएर दर्शकलाई हँसाउनुहुन्छ, कथा वाचा पनि उत्तिकै हँसाउनुहुन्छ, कहिले रुवाउनुहुन्छ, जे होस् आफू पीडामा रहेर पनि अरूलाई मनज्ञ रूपमा मनोरञ्जन दिइरहनु भएको छ। यद्यपि यो चाहिँ कस्तो लाग्दो रहेछ, सधैँ अरूलाई हँसाउने मान्छे आफै यसरी पीडामा रुमलिरहँदाखेरि, यसरी कहिले हस्पिटलको बसाइ, कहिले जीवनसँगका विभिन्न अवरोहहरूको लडाइँ।
यही जिन्दगी भनेकै यही हो, अनुभवहरूको सङ्गालो नै जिन्दगी हो। र लाग्छ मलाई म कतिको स्वस्थ छु अथवा कति रूपमा अस्वस्थ छु, कति पीडामा छु भन्ने कुरा मलाई थाहा छ। यति हुँदाहुँदै पनि मैले बाहिर मलाई विश्वास गर्नेहरूलाई चाहिँ आफूले दिन सक्ने केही कुराहरू गीत सङ्गीतको, त्यसै गरी कथाको माध्यमबाट, बोलीको माध्यमबाट प्रदान गर्न सकेको छु भन्ने कुरामा चाहिँ गर्व लाग्छ।
खास बारम्बार यसरी यो समस्याहरू देखिरहँदाखेरि भगवान्ले नै मलाई किन यस्तो दुःख दिया होला, किन कर्म चाहिँ मेरो यस्तो पर्यो होला भन्ने त्यो आभास हुन्छ कि हुँदैन मनमा?
अब शारीरिक समस्याहरू भनेको त भगवान्लाई दोष लाएर हुने कुरा नि होइन, होइन। अब कहिलेकाहीँ आफ्नै अस्तव्यस्तता जीवनशैलीले हुने हो, तर कहिलेकाहीँ अब आफूले विश्वास गर्ने भगवान्लाई गोर्की लाउन चाहिँ मन लाग्छ।
खास दिमागमा अनेक कुराहरू खेल्ने हुन्छ नि यस्तो अवस्थामा।
खेलेको हुन्छ, तर टोटल्ली मैले भगवान्लाई नै दोष चाहिँ लगाउँदिनँ। र परीक्षा भगवान्ले पास गर्न उत्तीर्ण गर्न सक्नेलाई नै दिनुहुन्छ भन्ने कुरामा मान्यता राख्छु। त्यही भएर मानव शरीर हो यो, नाशवान देह, कहिले के हुन्छ कहिले के हुन्छ, यसमा चाहिँ मेरो गुनासो छैन भाइ।
तपाईँले धेरै जीवनका कठिनाई परीक्षाहरू दिइसक्नुभयो, पास गरिसक्नुभयो नि त,
हजुर,
त्यो भएर सोधेको।
त्यस्तै हो।
हुन्छ, अब अन्तिममा समग्र यो जुन शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने सबै दर्शकहरूलाई चाहिँ के भनेर छुट्टिनुहुन्छ?
जे होस्, मलाई मेरो सुखमा दुःखमा आरो अवरोहरूमा सबै कुरामा साथ दिइरहनु भएको छ। र पछिल्लो समय पनि अब बिरामी भएको खबर थाहा पाइसकेपछि धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीले छिटो निको होस्, के भएको हो भनेर जानकारी पनि लिइराख्नु भएको छ। हजुरहरूको यो माया ममता र दिनुभएको दर्शाउनु भएको यो साथले नै मलाई अझै हौसला र ऊर्जा मिलेको छ। म छिट्टै नै रिकभर भएर पुरानो जिन्दगीमा फेरि हजुरहरूले चाहेकै जस्तो जिन्दगीमा छिट्टै फर्किनेछु भन्ने आशा गरेको छु। भगवानको कृपा र गुरुजनहरूको मार्गदर्शन, त्यसै गरी शुभचिन्तकहरूको साथ सधैँ रहिरहनेछ भन्ने कुरामा आशावादी छु।
हस्, धन्यवाद। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि।
धन्यवाद।